माननीय प्रधानमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
हामी संविधान संशोधनको अन्तिम ड्राफ्ट तयार गर्नेतिर अगाडि बढेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सरकारको लक्ष्य छ कि आउने तिहार या छठसम्ममा संविधान संशोधनमा सत्तापक्ष, प्रतिपक्ष र आन्दोलनरत पक्षको बीचमा पनि एउटा समझदारी बनाएर संविधान संशोधन गर्ने र निर्वाचनतिर चाहिँ देशलाई लैजाने कुरामा सरकारले उच्च प्राथमिकता दिएको छ र काम कारबाही त्यही दिशातिर केन्द्रित गरिएको छ। विगतमा वार्ताहरू गर्दा बढी औपचारिकतामा वाद विवाद र बहसमा बढी जाने र त्यसले समस्या समाधान भन्दा पनि जटिलता पैदा गरेको अनुभवको पृष्ठभूमिमा अहिले सरकारले गृह कार्य मार्फत विभिन्न पक्षसँग अलग अलग छलफल गरेर एउटा समझदारी बनाउने बाटोतिर चाहिँ बढी केन्द्रित भएको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मैले यो प्रस्तुति राख्दै गर्दा मैले सरकारको समग्र कामको समीक्षा राख्न कसरी काम गर्दैछ भन्ने कुराको जानकारी यो सम्मानित सदनलाई दिनु उपयुक्त ठानेर त्यसको रूपरेखा यही सम्मानित सदनको अगाडि केही कुरा राखेर गएको पनि र भर्खरैको बिमस्टेक र ब्रिक्स समिटको सन्दर्भमा पनि यो सम्मानित सदनलाई जानकारी गराउनु अनिवार्य नै थियो। त्यसकारण म यस क्रममा संविधान बमोजिम सम्पन्न गर्नुपर्ने निर्वाचन सम्बन्धी महत्त्वपूर्ण केही विधेयक संविधान कार्यान्वयनतिर जाने कुरा अहिले फेरि राष्ट्रको अगाडि एउटा चुनौतीकै रूपमा उभिएको छ र यति बेला पनि यो विषय संविधानको स्वीकार्यता फराकिलो पार्ने विषय र संविधान कार्यान्वयन गर्ने विषय अब सत्ता पक्ष र प्रतिपक्षको विषय हुन सक्दैन। म एकचोटि फेरि अहिले सरकार प्रमुखको हैसियतले, प्रधानमन्त्रीको हैसियतले यो सम्मानित सदन समक्ष सबै राजनीतिक दलका नेता साथीहरूलाई र सबै मान्य सदस्यहरूलाई विशेष अपिल गर्न चाहन्छु कि हामीले अब फेरि एउटा सहमति समझदारी बनाएर संविधान कार्यान्वयन गर्ने चुनौतीको सामना गर्नु छ। म त्यसको निम्ति सरकारले गर्नुपर्ने कुनै कसर बाँकी नराख्ने विश्वास म यो सम्मानित सदनलाई दिलाउन चाहन्छु र मलाई के विश्वास छ भने छिटै राष्ट्रिय एउटा सहमतिको वातावरण बन्छ, संविधानको स्वीकार्यता फराकिलो बन्छ, सबैको सहभागितामा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र हामीले चैतभित्र स्थानीय तहको निर्वाचन गर्ने वातावरण बन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसैगरी संविधानले व्यवस्था गरेका अन्य आयोगहरूमध्ये महिला आयोग सम्बन्धी विधेयक र मधेसी मोर्चा, थारू आदिवासी जनजातिसँग सम्बन्धित गठबन्धन संविधान संशोधनको अन्तिम ड्राफ्ट तयार गर्नेतिर अगाडि बढेको कुरा पनि म यो सम्मानित सरकारको लक्ष्य छ कि आउने तिहार या छठसम्ममा पनि एउटा समझदारी बनाएर संविधान संशोधन गर्ने र निर्वाचनतिर अति प्रभावित 14 जिल्लाका जम्मा 5,33,182 लाभग्राही मध्ये अहिलेसम्म 4 लाख सौहार्दपूर्ण वातावरण भएको छलफलको विषयलाई लिएर अनावश्यक टीका टिप्पणी भएको पनि पाइयो। यसबाट राष्ट्रिय हित प्रवर्धन गर्न मद्दत पुग्दैन। त्यो एउटा सुखद संयोग थियो र त्यो एउटा अवसर थियो जसलाई मैले नेपाल राष्ट्र र नेपाली जनताको हितमा सदुपयोग गर्ने मैले पुरै कोसिस गरेँ। आधारहीन विषयहरूलाई अनावश्यक रूपमा उछाल्दा नेपालको छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धको संवेदनशीलतामा असर पर्दछ भन्ने कुरामा हामी सबैको ध्यान जानुपर्दछ। छिमेकीहरूसँगको सम्बन्धलाई हाम्रो परराष्ट्र नीतिमा उच्च महत्त्व दिइएको विषय हामी सबैको साझा प्रतिबद्धता हो।
अब नेपाल
क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने कार्यक्रमहरूको कार्ययोजना तर्जुमा गराई र 23 गते यस सम्मानित व्यवस्थापिका संसदमा मैले गरेको विशेष सम्बोधन गइसकेको कुरा समेत यस सम्मानित संसदलाई अवगत गराउन चाहन्छु। कार्यालयसम्म विस्तार गरी नागरिकहरूको गुनासोहरूलाई स्थानीय स्तरमै सम्बोधन गर्न संविधानको अनुसूचीमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय उत्पादन करार मार्फत निजामती सेवालाई अझ नतिजामुखी, प्रभावकारी एवं जवाफदेही उच्च स्तरमा कार्य सम्पादन करार हुनेछ। यस वर्षको चाडपर्वलाई समेत मध्यनजर गरी 75वटै जिल्लामा कालोबजारी एवं अनुगमनलाई सदन तुल्याइएको छ। यसैगरी सरकारी सवारी साधनहरू काठमाडौँ उपत्यकाभित्र सञ्चार 2016मा भेनेजुएलामा सम्पन्न भएको असंलग्न राष्ट्रहरूको 17औं शिखर सम्मेलनमा सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनको नेतृत्वमा नेपाली शान्ति र न्यायपूर्ण विश्व व्यवस्थाको पक्षमा नेपाल माननीय डाक्टर प्रकाश महतको नेतृत्वको नेपाली प्रतिनिधिमण्डलले भाग लिएको थियो। विश्व शान्ति, निशस्त्रीकरण, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपालको योगदान।